हामीले कोरिया लगायत विदेशमा पनि लगनशीलतापूर्वक सुसमाचार कार्य गरिरहेका छौँ।
일들을 해외에서도 또 열심히 하시고 또 국내에서도 다들 열심히 하시는데, 이렇게 복음이 가속될수록 우리 영혼의 호흡인 이 기도가 항상 끊임없이 이루어질 수 있어야 된다고 생각이 됩니다.
सुसमाचार कार्य द्रुत भइरहँदा हामीले आत्माको श्वासप्रश्वास प्रार्थनालाई निरन्तरता दिनुपर्छ जस्तो लाग्छ। येशूज्यू र दानिएलले प्रार्थना गर्नुभएको विषयवस्तु हेर्दा येशूज्यूले बिहान सबेरै प्रार्थना गर्नुभएको देख्न सकिन्छ।
예수님과 다니엘의 어떤 기도의 그 내용을 보더라도 예수님께서는 이른 새벽에 기도하시고 유월절 바로 그 밤에는 그 제자들을 데리시고 겟세마네 동산에 올라가셔서 따로 이렇게 기도하러 가셨습니다.
निस्तार चाडको रातमा येशूज्यूले चेलाहरूलाई गेत्समनी डाँडामा लैजानुभयो अनि आफू चाहिँ प्रार्थना गर्नको लागि अलि पर जानुभयो। अनि उहाँले तिनीहरूलाई एउटा अनुरोध गर्नुभयो, उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर।
그리고는 부탁을 하셨죠. 너희도 졸지 말고 깨어서 기도하라고 말이죠. 그 예수님께서 아주 참 간절한 기도를 하고 돌아와 보시니까 피곤해서 전부 잠을 자고 있었습니다.
येशूज्यू व्यग्रतापूर्वक प्रार्थना गर्नुभएर फर्किनुहुँदा तिनीहरू सबैलाई निद्राले लट्ठ भएको देख्नुभयो। उहाँले तिनीहरूलाई ब्युजाएर फेरि यसो भन्नुभयो, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर।
다시 불렀습니다. 깨어서 시험에 들지 않도록 기도하라고 말이죠. 다니엘의 그 생애 가운데서도 그런 것을 바라볼 수 있습니다.
दानिएलको जीवनीमा पनि उस्तै घटना देख्न सकिन्छ। दिनहुँ परमेश्वरलाई व्यग्रतापूर्वक प्रार्थना गर्ने दानिएल सिंहको खोरमा फालिए, तर सिंहहरूले तिनलाई कुनै हानि गरेनन्।
매일같이 하나님을 향하여 열심히 기도했던 다니엘은 그 사자굴 속에 들어갔지만 결단코 그 사자들이 다니엘을 건들지 못했던 모든 내용들이 평상시에 많이 해두었던 기도의 힘과 기도의 능력이 아니었나 하는 생각이 듭니다.
यसरी हामी विचार गर्न सक्छौँ कि त्यो चाहिँ दानिएलको निरन्तर प्रार्थनाको शक्ति र सामर्थ्यले गर्दा भएको हो नि, होइन र?
그래서 요한복음 15장 예수님의 말씀을 통해서 영혼의 호흡인 기도를 더 많이 해야 될 시대에 왔다는 것을 다시 한번 생각하시고 범사마다 기도로서 모든 일들을 이루어가시기 바라겠습니다.
तसर्थ यूहन्ना अध्याय 15मा लेखिएको येशूज्यूको वचनद्वारा हामीले निरन्तर आत्माको श्वासप्रश्वास अर्थात् प्रार्थना गर्नुपर्छ भनेर पुनः महसुस गरौँ अनि सबै परिस्थितिहरू प्रार्थनाद्वारा समाधान हुन्छ भनी आशा गरौँ।
요한복음 15장 7절의 말씀 함께 보도록 하겠습니다.
यूहन्ना अध्याय 15 पद 7 वचनसँगै हेरौँ।
너희가 내 안에 거하고 내 말이 너희 안에 거하면 무엇이든지 원하는 대로 구하라.
तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ।
그리하면 이루리라 하고 했습니다.
हाम्रो क्रिस्टियान विश्वासको सन्दर्भमा माग्नु भन्नेले के कुरालाई बुझाउँछ अनि यो केद्वारा पूरा हुन्छ होला?
구하라는 것은 우리 그리스도인들이 구하는 그 신앙적인 의식은 뭘 통해서 이루어집니까? 기도로서 원하는 대로 구하라.
तिमीहरूलाई इच्छा लागेका कुराहरू प्रार्थनामा माग र त्यो तिमीहरूलाई निश्चय नै दिइनेछ।
그리하면 반드시 그 기도는 이루어지게 될 것이다 하고 했습니다. 하나님께서 기뻐하시고 또 원하시고 바라시고 소망하시는 그 같은 모든 일들을 우리가 하나님의 그 말씀 안에 거하면서 간구하고 기도하게 될 때에 무엇이든지 다 이루어질 수 있다고 했어요.
यदि हामीले परमेश्वरको वचनभित्र रहेर आफूलाई चाहिएका, इच्छा लागेका र आशा गरेका सबै कुराहरू प्रार्थनामा माग्यौँ भने जुनसुकै कुरा पनि पूरा हुनेछन् भनेर परमेश्वरले भन्नुभएको छ। के यहाँहरू यो कुरामा विश्वास गर्नुहुन्छ?
여러분들은 이 사실을 믿습니까?
यो कुरा सत्य छ भनी विश्वास गर्नुहुन्छ भने हामी सबै व्यग्रतापूर्वक प्रार्थना गरौँ।
이 사실이 믿어지신다고 한다면 열심히 기도하십시다.